धन्यवाद रामप्रसाद सरलाई। तामाङ भाषा सिकाइ सहजीकरण तालिम समापन समारोहमा उपस्थित शिवपुरी गाउँपालिकाका उपाध्यक्षज्यू, कार्यक्रममा उपस्थित शिवपुरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्ष साथीहरू, शिक्षा विभाग तथा खेलकुद शाखा प्रमुखज्यू, पत्रकार मित्रहरू र यो गाउँपालिकामा रहेका विभिन्न तहमा काम गर्नुभएका कर्मचारी साथीहरू र विशेष गरी यो तालिममा सहभागी हुनुभएका तपाईँ तमाम शिक्षक शिक्षिकाजीहरू सम्पूर्णमा सिङ्गो यो शिवपुरी गाउँपालिका स्थानीय सरकारको प्रमुखको तर्फबाट हार्दिक नमस्कार, लासो फ्याफुल्ला। अघि अलिकति यो तालिमको सन्दर्भमा प्रश्न भइसकेको छ, धेरै साथीहरूले भन्नुभएको छ। मैले फेरि यही कुरा दोहोऱ्याइरहनु भन्दा पनि हामीले यो 7 दिनसम्म के गरेको भन्दा एउटा संविधानत स्थानीय तहलाई प्राप्त भएको अधिकारलाई अलिकति एक्सर्साइज गरेको। अब यो यति गर्न बित्तिकै के जिम्मेवारी पुरा भयो त भन्ने पनि प्रश्न आउँछ। र यो 7 दिनमा अब हामीले खोजेका के त सबै पर्याप्त भयो त भन्ने पनि कुरा आउँछ। अब हुन चाहिँ कस्तो छ भने फेरि मैले सरसर्ती हेर्छु, अघि उपाध्यक्षज्यूले अलिकति छुन्नुभयो मलाई, म तपाईँहरूको उद्घाटन समारोहमा आफ्नो स्वास्थ्यको कारणले आउन सकेँ। यही भाषी एकजना मान्छेले मलाई फोन गर्नुभएको थियो, अध्यक्षज्यू तपाईँले तत्काल त्यो रोक्नुपर्छ, त्यो चाहिँ नि सही ढङ्गको छैन भन्नुहुन्थ्यो। मैले होला अब उहाँको किसिमको स्वार्थ होला, अथवा यो भाषीभन्दा म अलग समुदायको मान्छे परेँ, या कतै अध्यक्षज्यूले चाहिँ अलिकति बाई फोर्समा यो कार्यक्रम चलाउनु पर्यो हो कि मलाई फिल भएर मलाई त्यति भनेपछि पद पुग्छ, हो रोक्नुपर्छ भन्नुहुन्छ कि भन्ने पनि होला। तर त्यो होइन, म आफैलाई पनि थाहा छ यो बहुसङ्ख्यक यो भाषी रहेको एरियाको स्थानीय सरकारको प्रमुख म छु भनेको त्यो भाषीहरूको मतबाट म यहाँ आइपुगेको। त्यसकारण त्यो अब कसैले केही भनेर कसो भनेर त्यो मैले रोक्नुपर्छ भन्ने छैन। फेरि त्योभन्दा पनि यो कार्यक्रम गर्ने र नगर्ने भन्ने कुरामा नै हामी छलफल गरेर गर्दा उपयुक्त छ भन्ने लागेर नै गरे हौँ। अनि अरू कुरा सुनेर बिचमा दायाँ बायाँ हुनुपर्ने कुनै जरुरी नै छैन। अब कुरो के त भन्दा यो संविधान त सबै भाषा भाषी, अघि हाम्रो प्रतीक सरले यहाँ भन्नुभयो नि, सयौँ थुङ्गा फुलका हामी हाम्रो जुन राष्ट्रिय गान छ एउटा, सबैले सबै भाषा भाषीप्रति एउटा सद्भाव राख्ने, आदर गर्ने र सम्मान गर्ने परिपाटीको चाहिँ नि सुरुवात गर्नुपर्छ। यस्तो देश हो यो बहुभाषी बहुजाति, यही नै हाम्रो विशिष्ट पहिचान हो। त्यसकारण सबैले सबै भाषा भाषी र त्यो समुदायलाई चाहिँ नि एउटा चाहिँ रेस्पेक्ट गरेको कारणले नै नेपालको चाहिँ नि पहिचान चाहिँ यहाँ देखिया छ। त्यसकारण होला धेरै भाषाभाषी धेरै जात अरू हुनुहुन्छ यहाँ। हिजो मात्रै एकजना गुरुङ जातिको साथीहरूले मलाई भन्नुहुन्थ्यो त्यहाँ आएर, अब हाम्रो चाहिँ कहिले गराउनुहुन्छ भनेर। म आफ्नो कार्यकक्षामा थिएँ, मैले भने क्रमबद्ध रूपमा हुन्छ, सबैभन्दा पहिला अलि बढी सङ्ख्यामा को छ त्यसको गरौँ। कमसेकम हामीले सबै कुरा गर्न नसके पनि एउटा आधारभूत तहमा हाम्रा साना भाइ बहिनीहरूले बिर्सन लागेका आफ्नो परम्परा संस्कृति र आफ्नो भाषालाई कमसेकम सम्झने किसिमको वातावरण एउटा तयार गरौँ भन्ने हिसाबले यो चाहिँ भएको छ। हुन त यहाँ अघि उपाध्यक्षज्यूले नि भन्नुभयो, वडा नम्बर 1 को अध्यक्षज्यूको टोलमा बोल्ने भाषा र ऊ यहाँ 6 नम्बरको बुर्जेमा बोल्ने भाषा नै फरक छ। तर यहाँ यो राजी भयो भने कमसेकम एउटा लिपि सिकाइन्छ भनेपछि त्यो लिपि सिकेपछि सबैको एकरूपता आउँछ भन्ने हो मलाई। नत्र त त्यो हामीलाई पनि थाहा छ, म पनि तामाङ टोल गएको जन्मिएको मान्छे, त्यहीँको भाषा र अलि वरको भाषा मिल्दैन। तर यो लिपिको रूपमा हामीले यसलाई लान सकिएन भने चाहिँ फेरि त्यो त्यो एउटा स्कुल र अर्को स्कुलको बिचमा झन् समस्या हुन जान्छ जस्तो लाग्छ। त्यसकारण जस्तो प्रतीक सरले चाहिँ यहाँ अलिकति आधारभूत तहकोलाई चाहिँ कमसेकम नबुझ्दा बुझाउन सक्ने र उसको भाषा र संस्कृतिलाई चाहिँ याद गराउने हिसाबले एउटा लिपिको रूपमा यो डेभलप गरेका कारणले हो। हुन त अब फेरि अब सबै अध्यक्षज्यू सबैको गर्ने बिस्तारै भन्नुहुन्छ अनि त्यो चाहिँ कसरी लागू गर्नुहुन्छ भन्ने पनि प्रश्न आउँछ। अब यसको सन्दर्भमा चाहिँ हामीले फेरि बसेर छलफल गर्नुपर्छ। यो हाम्रो आफ्नो शिवपुरीको स्थानीय पाठ्यक्रम छ, त्यहाँ यसलाई चाहिँ एउटा च्याप्टरको रूपमा समावेश गरेर हुन्छ। यो लिपिको माध्यमबाट तयार भएको पुस्तकका महत्त्वपूर्ण कुराहरू कुन हुन्, अरूको पनि त्यसै गरी लिएर आएर त्यहाँ समावेश गरेर हुन्छ, या सम्भव हुँदा चाहिँ यसको छुट्टै पाठ्यक्रम तयार भयो होला, त्यसलाई इन्ट्रोड्युस गरेर हुन्छ। त्यो गर्न कति सजिलो छ। तर अब एउटा कुरा चाहिँ निश्चित के हो भने यो शिवपुरी गाउँपालिकाले त्यो आधारभूत तहमा जसरी गर्ने भए पनि यसलाई इम्प्लिमेन्ट गर्ने प्रक्रियामा चाहिँ गयो। त्यो कुरा मैले तपाईँहरूलाई भने। हुन त यो तपाईँहरू कतिलाई लाग्ला यो प्रदेश सरकारले घोषणा गरे भएर शिवपुरीले यो गर्यो भने होइन, उहाँहरूले घोषणा गरे भन्दा धेरै अगाडि हामीले आफ्नो नीति र कार्यक्रममा बजेट नै अलोकेट गरेर चाहिँ गरेको कुरा हो। अब हामीले त हुन त मिल्छ कि मिल्दैन, हाम्रो कुरालाई अनुसरण गरे भन्दा नि मिल्छ भन्ने नै हो भने, तर प्रदेशले गरेको घोषणा चाहिँ के हो फेरि म तपाईँहरूलाई भनिदिन्छु। त्यो चाहिँ लेटर हेडमा नेवारी भाषा र तामाङ भाषाको लेटर हेड बनाउने हो, अरू कुरा काहीँ केही इम्प्लिमेन्ट गर्ने छैन। ऊ पपुलारिटीको लागि तामझामका लागि त्यो घोषणा गरेको बिदा दिएको मात्रै हो। मैले बुझेको छु। धेरै वर्ष पहिला तपाईँहरूलाई याद छ, रेडियो नेपालले तामाङ भाषामा समाचार प्रसारण गर्थ्यो, अहिले छ त? अब त्यो के दीर्घकालीन रूपमा गरेको रहेछ त? त्यो भाषीले केही अलिकति आवाजको रूपमा निकाल्यो, त्यहाँ त्यो भाषाको सम्वर्धन गर्ने सङ्घ संस्थाहरूले अलिकति कराए, त्यो टालटुल गर्नका लागि केही दिन तामाङ भाषामा रेडियो नेपालमा समाचार आउँथ्यो। अहिले त्यो छैन। अब अहिले प्रदेशले गरे भए भोलि गर्ला, मलाई थाहा छैन, त्यो गरोस् भन्ने मेरो शुभकामना पनि हो। तर अहिले उहाँहरूले गरे चाहिँ त्यो लेटर हेडमा लेख्ने हो। तर हामीले अहिले गरेको कमसे कम हाम्रो यो तामाङ भाषी बालबच्चाले यो लिपि अनुसार केही कुराहरू चाहिँ विद्यालयहरूमा सिकुन् भनेर हामीले गरे हो। हामी यसलाई इम्प्लिमेन्ट गर्छौँ। तर अब यसको यसलाई इम्प्लिमेन्ट गर्ने सन्दर्भमा चाहिँ अलिकति तपाईँहरूलाई पनि कहिले कहिले अप्ठ्यारो हुनसक्छ। फेरि म प्रश्न भनिदिन्छु, यो भाषी शिक्षकहरू कतिजना हुनुहुन्छ यहाँ? मलाई लाग्छ अति बहुसङ्ख्यक हुनुहुन्छ। अब यहाँनिर चाहिँ कस्तो छ भने कहिले कहिले अब्सटाइकल हुनसक्छ। अब तपाईँहरू दुईजना तिनजना एउटा विद्यालयमा हुनुहुन्छ नि, फेरि म त एकदम प्रष्ट मान्छे है नि, यसलाई 100% मैले सोचेको जसरी चाहिँ नि इम्प्लिमेन्ट गर्ने अवस्थामा म पुग्दा तपाईँहरू तिनजना एक ठाउँमा नबसेर कहीँ अन्त जानुपर्ने पनि हुनसक्छ। त्यति बेला नाइनास्ती गर्न पाउनुहुन्न। होइन, तपाईँहरूले नाइनास्ती गर्नु पर्यो, वडा अध्यक्षज्यूहरूले मेरो वडाको टिचर कहाँ लान लाग्नुभयो भन्न थाल्नुभयो भने चाहिँ यो फेरि इम्प्लिमेन्ट गर्न कसैको स्थानीय सरकारको प्रमुख निरुत्साहित हुन सक्छ। यो कुरा चाहिँ ख्याल राख्नुहोस् है। अब कुन स्केलमा हामीले प्रमाण यसलाई इम्प्लिमेन्ट गर्ने, कसरी यसको पठन पाठनलाई सञ्चालन गर्ने भन्ने चाहिँ छलफल हुन बाँकी छ। त्यो छलफलको क्रममा त अहिले मैले भनेको कुरा पनि आउन सक्छ। त्यति बेला तपाईँहरू पनि तयार हुनुपर्छ, बल्ल स्थानीय सरकारले यसलाई इम्प्लिमेन्ट गर्न सक्छ। यो कुरा मैले अहिले नै भने तपाईँहरूलाई। अब मैले अर्को कार्यक्रम पनि सञ्चालन गर्नुपर्ने भएको भएर शिक्षक साथीहरूसँग त म धेरै भेटघाट भएको छु। यहाँ कतिपय प्रधान अध्यापकै हुनुहुन्छ, एक महिना, डेढ महिना, 2 महिनामा प्र मिटिङ हुन्छ, म यहीँ बसिरहेको छु, 2 वर्षदेखि निरन्तर छलफल गरिरहेको छु। जसरी हुन्छ तपाईँको शिक्षामा चाहिँ हाम्रो भइरहेको अवस्थालाई परिवर्तन गर्ने भन्ने हाम्रो सुरुको दिनदेखिको कुरा छ। यही नै अहिले पनि मैले आग्रह गर्ने हो, त्यो तपाईँहरू नलागिकन हुन्न भन्ने मलाई लाग्छ। यसकारण यो अब फेरि पनि यसको सन्दर्भमा हामी छलफल गरौँला, तपाईँहरूसँग बसौँला, अन्तर्क्रियाहरू होला, हाम्रो प्रतीक सरहरू जस्तो मान्छेको फेरि आवश्यकता पर्ला, हामी यहाँ चाहिँ फेरि इन्भाइट गरौँला। यसलाई इम्प्लिमेन्ट गर्ने सन्दर्भमा पनि उहाँहरूसँग अथवा आइडिया हुनसक्छ, फेरि हामी आफू सुझाव लिउँला र एउटा प्रक्रियामा जाउँला भन्ने कुरा निवेदन गर्दै तपाईँहरू यो 7 दिनसम्म बस्नुभयो। स्थानीय सरकारले गर्न चाहेको कुरालाई मूर्त रूप दिनका लागि अघि यहाँ अघि नै चल्यो।